राष्ट्रिय निकुञ्जले यहाँका जनताहरूलाई धेरै पीडित पारिसक्यो। यो जनता कति पीडमा छ भन्ने कुरा यहाँको जनतालाई थाहा होला। यो नेपाल सरकारलाई जनताको माया छ कि बाघको माया छ?
अब हामी के कामका छौँ? केही कामका छैनौँ। छाप दिइसक्यौँ भने हामी जस्ताको तस्तै हो।
भोट हाल्छन्, जितेर जान्छन् मान्छे, खै यहाँको समस्या पार गर्दा खै हामीले बहिष्कार गर्नु कारण यही हो।
पश्चिम दाङको दङ्गीशरण गाउँपालिका 1 स्थित फुर्केसल्लिका स्थानीयले आफ्ना माग सम्बोधन नभए आगामी चुनाव बहिष्कार गर्ने चेतावनी दिएका छन्। बाँके राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र अन्तर्गत पर्ने बबई गाउँपालिका 1 र 7 का स्थानीयले संघर्ष समिति गठन गरी आन्दोलन सुरु गरेपछि सोही मध्यवर्ती क्षेत्रमै पर्ने दङ्गीशरण गाउँपालिका 1 को फुर्केसल्लिका स्थानीयले पनि विरोध जनाएका हुन्। स्थानीय छपेन्द्र डाँगीको संयोजकत्वमा 15 सदस्यीय संघर्ष समिति नै गठन गरी विभिन्न मागसहित उनीहरूले आन्दोलन सुरु गरेका छन्। संघर्ष समितिका पदाधिकारी र स्थानीयका अनुसार चुनावको बेला मात्रै नेताहरू भोट माग्न गाउँमा आउने र त्यसपछि बस्तीका समस्यालाई बेवास्ता गर्ने प्रवृत्ति बढ्दै गएको छ। यसैबीच हामीले संघर्ष समितिका संयोजक सहित केही स्थानीयसँग तपाईहरूले चुनाव बहिष्कारको चेतावनी दिनुको कारण के हो भनेर सोधेका छौं।
मेरो नाम चाहिँ छपेन्द्र डागी, फुर्केसल्लीको बासिन्दा, अहिले सङ्घर्ष सङ्घको अध्यक्ष पनि भएको छु। हाम्रो उद्देश्य के हो भन्दाखेरि एउटा चाहिँ अब बस्ती व्यवस्थापन गर्नु पर्यो यहाँको मान्छेहरूलाई, या त वन्यजन्तु व्यवस्थापन गर्नु पर्यो, बाँच्ने त उपाय खोज्नु पर्यो हामीले, होइन? यो सरकारले कान टेढो नलगाएको हो कि सरकार निदाएको हो कि थाहा भएन, होइन? पहिले पनि धेरै अब नेताहरू आउनुभयो, सबैले अब हामी गर्छौँ भन्ने चाहिँ भन्नुभयो, गर्न चाहिँ कसैले केही गर्नु भएन। बाघ आसपासमै आएको हुन्छ, होइन? अब बारी बारीमा बाघ हिँडिरहेछ, भोलिको दिनमा हामी त बारीमा खेतीबारी गर्न जानु पनि गाह्रो भइसक्यो। अब त्यही भएर अब यो या त बस्ती व्यवस्थापन गरोस् सरकारले, या त वन्यजन्तु साइड लगाओस्, आफ्नो तरिकाले हेरोस्।
मेरो नाम दिल्ली बहादुर डाँगी, बेङ्गेश्वर एक। बाँके राष्ट्रिय निकुञ्जले यहाँका जनताहरूलाई धेरै पीडित पारिसक्यो। बाटाघाटा हिँड्दा पनि कहीँ पनि जान सकिने भने बाघ। यो जनता कति पीडमा छ भन्ने कुरा यहाँको जनतालाई थाहा होला। यो नेपाल सरकारलाई जनताको माया छ कि बाघको माया छ? हामीलाई बाँच्ने अधिकार दिएन भने हामीले के गर्नु त? हामी त भन्नु परेन सरकारलाई। यति भन्ने सरकारले माया सुनेन भने हामी सब तल्ला मलाई माथिल्लो मलाई सब जुटेर आगो हाल्ने मात्रै भन्दै हामी गएर कुसुमको राजमार्ग हामीले सब एकता भएर हामी एक दिन हामीले बन्द गर्नुपर्छ। हामीलाई बाघले खानु मन त्यहाँ हामीले बन्न सकिन्न। हामी मरेका हुन्छ, दुईजना मरेका हुन्छ त्यहाँ। अहिले भोट हाल्नमा किन आउँछ नेताहरू घर घर एक।
मेरो हस्तबार रोका हो। गरिब जनता भनेको कहाँ छ के? भोट हाल्छन्, जितेर जान्छन् मान्छे, खै यहाँको समस्या पार गर्दा खै हामीले बहिष्कार गर्नु कारण यही हो। जित्छन् माथि जान्छन्, आफ्नो कुर्सी पाएपछि यहाँ फर्केर हेर्नु, जितेर खोइ आएछ।
लालमती बुढा छ। छाप लाउन लागि नमस्ते हजुर, नमस्ते हजुर। बुढी आमा, बुढो बा, सानो सानोलाई पनि, ठुल्ठुलोलाई पनि। अब हामी के कामका छौँ? केही कामका छैनौँ। छाप दिइसक्यौँ भने हामी जस्ताको तस्तै हो। हामी हिँडी रुने, हिँडी मर्ने हो। कोही पिसाउन जाम धाउँछ, कुटाउन जाम धाउँछ। हामीले सुपथ नपालेर हामीले खान पाउँदैनौँ। हामीले के गर्न खाने हो? हामीलाई घरभित्र बसेर
उनीहरू कुर्सीमा बस्छन् अनि तलब आउँदा खान्छ, हाम्रो
हुन्छ।
नमस्कार, मेरो नाम कमान सिंह घरती, म यो मध्यवर्ती क्षेत्रको बासिन्दा। हाम्रो माग के हो भने हामी मध्यवर्तीवासीहरू धेरै स्वास्थ्य भोग्यौँ, धेरै हामीले दुःख पायौँ जङ्गली जनावरहरूबाट। के जङ्गली जनावरको व्यवस्थापन गर्ने, के चाहिँ हाम्रो यहाँको बासिन्दाहरूको व्यवस्थापन गर्ने। चुनावको मुखमा हाम्रो यो रहर हाम्रो बाध्यता हो। चुनावको मुखमा हाम्रो नेताहरू आउनुभयो भने यो मागलाई चाहिँ सम्बोधन गर्नुहुन्छ भनेर हामीले चाहिँ यो प्रस्ताव राख्यौँ र हाम्रो यत्रो चाहिँ जनमाग हो। जति हामी यहाँ उपस्थित भएको छौँ आज लगभग 100 जना पुग्यो होला। 100 जना हाम्रो उपस्थितिवासीको हाम्रो यो माग हो। हाम्रो माग भने एउटै हो। अत्याचार भयो, हामी हुनहार भयो, बाली नालीमा खान पाएनौँ। हामीले चाहिँ राति सुत्नु छैन, हामीलाई दिन खानु छैन, खाना खाने बाँदर दक्षिण जानुपर्छ दिउँसो पनि। राति जङ्गली बनिवलहरू दुम्सीहरूले चाहिँ आलु खाइदिन्छन् होइन, हाम्रो हरेक मकै खाइदिने बर्खामा।
मेरो भन्नुपर्दा के छ भने चाहिँ अहिले थायी सरकार छैन। यो चुनावी सरकारले यसले केही पनि गर्न सक्दैन। अबदेखि चुनावी सरकारले हामीलाई इलेक्सनबाट जिताएर गयो, यो हामीले दिए पनि नदिए पनि सरकार बन्ने नै हो। यहाँबाट संसद जान्छन्, गइसकेपछि विधायक बन्छ, विधायक बनिसकेपछि के के निर्णय हुन्छ, त्यसपछि यो प्रोसेस चालु हुन्छ। बाँदरलाई पनि छेक्न सकिएन। अब तारजाली दिनुभएको छ हामीलाई, सम्पूर्ण सबैका घर घरमा सबैका बारीमा तारजाली हुनु पर्यो। निकुञ्जका साथी सबै मिलेर क्या हो भन्नुहुन्छ भने करेट एरियामा तारजाली लगाइदिएदेखि यो निकुञ्ज भित्रका जनावर पनि लगेर त्यहीँ छोडिदिने। त्यो गरेपछि अलि केही राहत पाउँथ्यौँ कि भन्ने भनाइ हो।
मेरो नाम कमासी केसी हो। काङ्ग्रेस एमाले माओवादी जुनसुकै आफ्नो यहाँ नि हेर्न सक्नु पर्छ। यदि सकिन भने कोही नेताले यहाँ मुख नदेखाएको हुन्छ। सबभन्दा हामी यहाँको जनता भनेको पीडित छ, बाघको सबै तर्सीमा छ, वन जङ्गल बाख्रापाटलाई घाँस खान जान डरै छ। यो चाहिँ राजनीतिक दलले गर्ने कि निकुञ्जले गर्ने कि कसले गर्ने, यसको व्यवस्था तुरुन्तैभन्दा तुरुन्तै गर्नुपर्छ। यो गरेन भने चाहिँ जारी नै रहन्छ, यो चाहिँ रोकिनेवाला छैन।
स्थानीयले आफूहरूका आधारभूत समस्या समाधानमा राजनैतिक दल र जनप्रतिनिधिले ध्यान नदिएको गुनासो गरेका छन्। उनीहरूले अब जुनसुकै उम्मेद्वारले आफ्ना माग पूरा गर्ने लिखित प्रतिबद्धता जनाउँछ, उसैलाई मात्रै भोट दिने बताएका छन्। अन्यथा कसैलाई पनि भोट नदिएर चुनाव नै बहिष्कार गर्ने उनीहरूको चेतावनी छ।